आज बाइबल परमेश्वरको आज्ञा हो भन्ने शीर्षक लिएर हामीहरूसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
성경은 하나님의 어명이다라는 주제를 가지고 여러분과 함께 하나님 말씀 상고해보는 시간 갖도록 하겠습니다.
निम्न कुराबारे मनन गरौँ।
하나님은 하늘나라에서 그 직위가 어떻게 되시죠?
स्वर्गमा परमेश्वरको पद के होला?
우리의 아버지이시기도 하시지만 공식적인 직위는 만왕의 왕이시라 이렇게 표현되어 있습니다.
निसन्देह उहाँ हाम्रा पिता हुनुहुन्छ, तर उहाँको आधिकारिक पदबारे चाहिँ राजाहरूका महाराजा भनेर अभिव्यक्त गरिएको छ। राजाबाट आएका सबै बोलीहरूलाई कसरी अभिव्यक्त गर्न सकिन्छ होला?
왕이 내리는 모든 말씀은 뭐라고 표현할 수 있습니까?
ती सबै आज्ञा हुन्।
어명입니다. 그 누구도 무시하거나 반대를 할 수 없는 것이 어명 아니겠습니까?
कसैले पनि राजाको आज्ञालाई बेवास्ता गर्न वा विरोध गर्न सक्दैन नि। यस सन्दर्भमा हिब्रू अध्याय 3 र 4 मा आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिले पस्न पाउने छैनन् भनेर लेखिएको छ।
그래서 히브리 3장, 히브리서 4장 기록 가운데 순종치 아니하던 자들은 결단코 저 안식에 들어가지 못했더라.
यी वचनहरू बाइबलमा किन अभिलेख गरिएको होला?
그런 말씀들이 왜 그렇게 기록되어 있을까?
किनभने परमेश्वरको वचन नै राजाको पूर्ण आज्ञा हो।
하나님의 그 말씀은 바로 어명이기 때문입니다. 옛날 왕이 통치하고 다스렸던 그 체제 안에서는 왕의 말을 어기거나 왜곡시키게 된다면 그건 반역에 해당됩니다.
विगतका दिनहरूमा राजाहरूले शासन गर्दा राजाको आदेश उल्लङ्घन गर्ने र विकृत पार्ने कार्यलाई देशद्रोह ठानिन्थ्यो। त्यसलाई देशद्रोह ठान्ने मात्र होइन कि मृत्युदण्डको सजाय पनि दिइन्थ्यो।
반역일 뿐만 아니라 사형에 해당된다 해도 과언이 아닐 것입니다. 그렇다면 우리 하나님의 말씀에 대해서는 우리가 과연 어명처럼 절대시하고 있는가?
त्यसो हो भने के हामीले परमेश्वरको वचनलाई यस्तो भएका साथ पूर्ण आज्ञाको रूपमा लिइरहेका छौँ होला? त्यसैले प्रकाश अध्याय 22 पद 18देखि 19 सम्म हेर्दा बाइबलमा परमेश्वरको वचनमा थप्नेबारे के भनिएको छ?
그래서 성경 말씀에도 계시록 22장 18절 19절에 말씀에서 더하면 어떻게 한다고요?
परमेश्वरले त्यसमाथि विपत्ति थपिदिनुहुनेछ।
재앙을 그만큼 더할 것이다. 말씀에서 더한다는 것은 만왕의 왕 되신 하나님께서 내리신 그 어명에다가 자기의 생각을 추가시킨다는 것이죠.
वचनमा थप्नु भनेकै राजाहरूका महाराजा हुनुभएका सर्वशक्तिमान परमेश्वरले दिनुभएको पूर्ण आज्ञामा आफ्नो विचार थप्नु भन्ने अर्थ हो। अनि बाइबलको वचनबाट केही घटाइयो भने के हुनेछ होला?
성경의 모든 가르침에서 빼버린다면 어떻게 된다고요?
परमेश्वरले त्यसबाट जीवनको वृक्ष र पवित्र सहरको हिस्सा खोस्नुहुनेछ।
거룩한 하늘 천성에 들어갈 수 있는 특권을 없애버리겠다.
फेरि भन्नुपर्दा बाइबलमा थपे पनि र त्यसबाट घटाए पनि विपत्ति निम्तिनेछ।
더해도 재앙이고 빼버려도 재앙이라는 얘기.
किन होला?
이유는 뭐죠? 이 성경 66권의 모든 말씀은 하나님의 말씀으로서 전부 어명이기 때문입니다.
किनभने बाइबलको 66वटा पुस्तकहरूको प्रत्येक वचन परमेश्वरको वचन अर्थात् राजाको पूर्ण आज्ञा हो।
우리가 과연 이건 하지 않으면 안 되겠구나 하는 이런 어떤 생각보다는 좋은 말씀이니까 우리 잘 되라고 하시는 어떤 교훈의 말씀이니까 이런 정도로 우리가 생각하고 지내실 때가 많지 않습니까?
तर मैले ती आज्ञालाई पूर्ण रूपले पालन गर्नुपर्छ भनेर सोच्नुभन्दा पनि यो त केवल असल वचन हो वा हाम्रै हितको निम्ति शिक्षाको वचन मात्र हो भन्ने सोच्दै प्राय हामी त्यसलाई हलुका रूपमा लिने गर्छौँ नि। आज हाम्रो मनोवृत्तिलाई फर्केर हेरौँ। बाइबल परमेश्वरको पूर्ण आज्ञा भएकोले अरूले हामीलाई कसरी हेर्लान्, मूल्याङ्कन गर्लान् भन्ने कुराले फरक पार्दैन।
성경은 하나님의 어명이기 때문에 남들이 어떤 시선으로 우리를 평가하고 바라본다 할지라도 우리는 하늘의 왕 되신 하나님의 거룩하신 그 어명을 따르고 있습니다.
हामीले त स्वर्गका राजा हुनुभएका परमेश्वरको पवित्र आज्ञालाई पछ्याइरहेका छौँ।
오늘 이 안식일도 누구의 어명입니까?
आजको यो सबाथ दिन कसको आज्ञा हो?
해마다 지키는 유월절 누구의 어명이십니까?
हामीले हरेक वर्ष मान्ने निस्तार चाड कसको आज्ञा हो? राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभु हुनुभएका परमेश्वरको पूर्ण आज्ञा हो।
만왕의 왕이요 만주의 주 되신 하나님의 그 어명이십니다. 그렇다면 하늘나라 백성들로서는 하늘나라의 왕 되신 하나님의 그 어명을 어떻게 해야 되겠습니까?
त्यसो भए स्वर्ग राज्यको नागरिकको रूपमा हामीले कसरी स्वर्गका राजा हुनुभएका परमेश्वरको आज्ञालाई स्वीकारेर आदर गर्नुपर्छ होला?
잘 준행하는, 즉 순종으로 나아갈 수 있는 이런 우리가 될 때 하나님께서는 천국문을 다 열어주실 것이고 하늘 자녀들로 인정해 주시지 않겠습니까?
हामीहरू आज्ञाकारी भएर उहाँको आज्ञा पालन गर्नुपर्छ। तब परमेश्वरले हाम्रो निम्ति स्वर्ग राज्यको ढोका खोलिदिनुहुनेछ। के उहाँले हामीलाई स्वर्गीय सन्तानको रूपमा चिन्नुहुन्न होला?
성경은 하나님의 어명이기 때문에 안식일을 기억하여 거룩히 지키라 하면 그것도 어명입니다.
बाइबल परमेश्वरको आज्ञा भएकोले सबाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भन्ने वचन पनि राजाको आज्ञा हो।
근데 나는 안식일보다는 일요일이 더 좋아, 이렇게 해서 자기의 어떤 편의상 모든 일들을 진행한다고 한다면 그건 어명을 어떻게 하는 것입니까?
तर मलाई त सबाथ दिनभन्दा आइतबार नै मनपर्छ भन्दै आफ्नो सहजताअनुसार जीवन जिउँछन् भने तिनीहरूले राजाको आज्ञालाई कसो गरिरहेका छन्?
그 옛날 그 왕조 시대에 있어서 어명을 거스린다라고 하는 것은 곧 죽음을 의미하는 것입니다.
विगतमा राजवंशको युगमा राजाको आदेश उल्लङ्घन गर्नु भन्नाले मृत्युदण्ड भोग्नु भन्ने अर्थ थियो। अलि कडा रूपले भन्नुपर्दा त्यो चाहिँ देशद्रोह थियो।
좀 심하게 표현하면 반역이라는 것이죠. 그래서 성경에서도 하나님의 계명을 범하는 것은 반역이라고 이렇게 다니엘 선지자의 그 기록 가운데 나타나고 있습니다.
तसर्थ बाइबलमा परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु नै विद्रोह गर्नु हो भनेर दानिएल अगमवक्ताको अभिलेखमा लेखिएको छ।
저와 여러분들은 성경에는 있지만 누구도 이렇게 하던데 이건 결단코 안 되겠죠.
बाइबलमा यसरी लेखिएको भए पनि अरूहरूले त त्यसरी नै गरिरहेको देखे भनेर कदापि भन्नुहुँदैन। यस्तो मनस्थिति कदापि लिनु हुँदैन।
세상은 다 일요일 예배를 보는데 굳이 하나님의 교회는 왜 토요일 날 예배를 보고,
सारा संसारले आइतबार आराधना गर्छन्, तर परमेश्वरको मण्डलीले चाहिँ किन शनिबार आराधना गरेको होला भनेर सोच्न सकिएला।
만왕의 왕 대신 하나님의 그 어명을, 그 분부를 그대로 받들고 있기 때문입니다.
त्यो चाहिँ हामीले राजाहरूका महाराजा हुनुभएका परमेश्वरको पूर्ण आज्ञा पालन गरिरहेकोले हो।
그래서 하나님께서 주신 모든 명령을 예수님께서는 뭐라고 했죠?
त्यसैकारण परमेश्वरले मानव जातिलाई दिनुभएका सबै आज्ञाहरूबारे येशूज्यूले के भन्नुभयो?
나는 그의 명령이 영생인 줄 아노라고 했습니다.
म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो भन्नुभयो।
예수님께서 친히 육체를 입고 이 땅에 오셔서 그렇게 또 가르쳐 주셨습니다.
येशूज्यू स्वयं शरीर धारण गरेर यस पृथ्वीमा आउनुभई यस्तो शिक्षा दिनुभयो।
그래서 저와 여러분들은 성경에서 안식일을 지키라 하면 안식일 지키면 됩니다.
तसर्थ बाइबलले शबाथ दिन मान्नु भन्दा हामीले शबाथ दिन मान्यौँ मात्र भने हुनेछ। निस्तार-चाड मान्नु भन्ने वचन लेखिएको छ भने त्यो निर्देशनलाई पछ्यायौँ मात्र भने हुनेछ।
유월절 지키라고 말씀이 기록되어 있다고 한다면 그대로 하면 됩니다.
पहिलो तिमोथी अध्याय 6 को पद 15 को वचनसँगै हेरौँ।
디모데전서 6장 15절의 말씀 함께 보겠습니다.
पहिलो तिमोथी अध्याय 6 को पद 15मा हेर्ने हो भने, अनि धन्य र सर्वोच्च कसले राजाहरूका महाराजा प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ भनिएको छ।
디모데전서 6장 15절의 말씀 보시면 기약이 이르면 하나님이 그의 나타나심을 보이시리니 하나님은 복되시고 훌륭한 분이신 능하신 자이며 만왕의 뭐라고요? 왕이시고 만주의 주시라고 했습니다.
बाइबलको 66वटा पुस्तकहरू चाहिँ राजाहरूका महाराजाको वचन हुन्, परमेश्वरका आज्ञाहरू हुन्।
그 만왕의 왕의 말씀이니까 성경 66권은 전부 하나님의 어명이죠. 요한복음 8장으로 말씀 옮겨보겠습니다.
यूहन्ना अध्याय 8 को वचनमा हेरौँ। यूहन्ना अध्याय 8 को पद 47मा येशूज्यूले भन्नुभयो, जो परमेश्वरको हो त्यसले परमेश्वरका वाणी सुन्दछ।
요한복음 8장 47절의 말씀 보시면 하나님께 속한 자는 하나님의 말씀을 듣나니 너희가 듣지 아니함은 하나님께 속하지 아니하였음이라 하고 했습니다.
तिमीहरू परमेश्वरका होइनौ, यसैकारण तिमीहरू सुन्दैनौ।
어명을 거역하는 사람은 전부 결론적으로 하나님께 속하지 않은 사람으로 분류를 하셨고, 하나님께 속한 자들은 반드시 하나님의 그 말씀 반드시 듣고 따르고 지키고 순종한다.
येशूज्यूले परमेश्वरको पूर्ण आज्ञा पालन नगर्नेहरू परमेश्वरका होइनन् भनेर वर्गीकरण गर्नुभयो। र उहाँले परमेश्वरका भएकाहरूले निश्चय नै परमेश्वरको वचन सुन्छन्, पालन गर्छन्, मान्छन् र पछ्याउँछन् भनेर पनि बताउनुभयो। येशूज्यूले यस विषयमा स्पष्ट निर्देशन दिनुभयो।
예수님께서 이 모든 부분에 대해서 명쾌하게 말씀을 주셨습니다. 자, 그렇다면 오늘날 크리스마스를 지킨다, 십자가를 숭배한다, 또 안식일 대신에 일요일을 지킨다, 유월절 대신에 크리스마스를 숭상시한다.
हिजोआज संसारमा क्रिसमस मनाउने र क्रुसको श्रद्धा गर्ने मानिसहरू भेट्न सकिन्छ। अनि शबाथ दिनको सट्टा आइतबार मान्ने र निस्तार चाडको सट्टा क्रिसमसलाई आदर गर्नेहरू पनि देख्न सकिन्छ।
자, 누가 보면 하나같이 어명을 다 거절한 입장입니다.
तिनीहरू सबैले परमेश्वरको आज्ञालाई इन्कार गर्ने उही स्थान ओगटिरहेका छन् भन्न सकिन्छ।
이와 같은 사람들과 같은 어떤 길을 간다는 것은 반역의 무리에 동참했다라고 볼 수가 있는 것입니다.
ती मानिसहरूको जस्तै बाटोमा हिँड्नु भन्नाले उनीहरू विद्रोही समूहको एक हिस्सा हुन् भन्ने अर्थ हो।
그 조선시대도 보면 그 반역자의 그 가정을 3종을 멸했던 죄 중에도 큰 죄였다는 사실을 확인해 볼 수 있지 않겠습니까?
जोसन राजवंशको पालामा देशद्रोह गर्ने मानिसको परिवारका 3 पुस्तालाई मारिन्थ्यो। पापहरूमध्ये त्यो नै सबैभन्दा ठूलो पाप हो भनेर निश्चित गर्न सकिन्छ नि।
예, 요한복음 8장 51절로 넘어가 보겠습니다.
यूहन्ना अध्याय 8 को पद 51 को वचनमा हेरौँ। पद 51मा हेरौँ।
51절의 말씀 보시면 진실로 진실로 너희에게 이르노니 사람이 내 말을 지키면 죽음을 영원히 보지 아니할 것이라 하고 했습니다.
येशूज्यूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन।
만왕의 왕 만주의 주 되신 그 하나님 말씀 하나하나는 해도 되고 안 해도 되는 내용이 아닙니다.
राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभु हुनुभएका परमेश्वरको वचन चाहिँ हामीले आफ्नो इच्छाअनुसार पछ्याउन वा बेवास्ता गर्न सकिने कुरा होइन।
모든 것이 다 어명이기 때문에 이건 준행하지 않으면 안 됩니다.
ती सबै राजाको पूर्ण आज्ञा भएकोले हामीले त्यसलाई अनिवार्य पालन गर्नुपर्छ।
하나님 나라의 백성으로서는 당연히 모두가 행해야 할 기본적인 어떤 내용이라는 것입니다.
परमेश्वरको राज्यका प्रजाको रूपमा सबैले त्यो कार्य गर्नुपर्ने आधारभूत कर्तव्य हो। गर्नै पर्ने कार्य भए पनि कसै कसैले मेरो अवस्था त अपवाद हो भन्ने गर्छन्।
당연히 해야 될 일인데도 불구하고 나는 사정이 이러니까, 나는 이런 환경이 있으니까, 그런 어떤 외부적인 조건을 이유로 달 필요가 없습니다.
मेरो अहिलेको वातावरण त अपवाद हो। यस्ता बाहिरी कारकहरूद्वारा बहाना बनाउन आवश्यक छैन।
하나님 어명에 그 하나님 존귀 여길 줄 아는 사람이 하늘나라 백성들이요 하늘나라 자녀들이라고 말할 수 있는 것 아니겠습니까?
परमेश्वरको आज्ञालाई आदर गर्नेहरू नै स्वर्गका मानिसहरू हुन् र तिनीहरूलाई स्वर्ग राज्यका सन्तान भनेर बोलाउन सकिन्छ नि, होइन र? कसै कसैले यसो भन्न सक्लान्, परमेश्वरको वचनमा त यसो भनिएको छ, तर यसो गरियो भने कसरी यस पृथ्वीमा जिउन सकिन्छ र?
말씀은 이렇게 되어 있지만 그렇게 하면 어떻게 이 땅에서 살아갈 수 있겠느냐? 좀 적당하게 어울리기도 하고 섞여 살아야 되는 거예요.
सबैसँग घुलमिल भएर मेलमिलापमा जिउनु पर्दैन र? दाजुभाइ दिदीबहिनीहरू, बाइबलको वचनमा कदापि नथप्नु र नघटाउनु भन्ने वचन याद गरौँ।
그러한 속에서도 성경 말씀에서 절대 더하지도 말고 빼지도 말라. 신명기에서 주신 말씀 가운데서도 말씀대로 준행하는 자는 반드시 복을 받고 나와도 복이 있을 것이다.
व्यवस्थाको पुस्तकमा परमेश्वरको वचन पालन गर्ने मानिसले भित्र आउँदा र बाहिर जाँदा आशिष पाउनेछ भनेर लेखिएको छ। त्यसको ठिक विपरीत परमेश्वरको वचनलाई इन्कार गर्ने र पालन नगर्ने मानिसहरू भित्र आउँदा र बाहिर जाँदा श्रापित हुनेछन् भनिएको छ।
반대로 그 말씀을 거절하고 준행치 아니한 자 나가도 저주요 들어와도 저주가 임하게 될 것이다는 만왕의 왕 되신 하나님의 그 음성에 귀를 기울일 줄 알고 그 모든 주신 말씀을 지킬 줄 아는 이런 하늘 자녀들이 꼭 되셔야 되지 않겠습니까?
राजाहरूका महाराजा हुनुभएका परमेश्वरको स्वरमा ध्यानपूर्वक कान लगाएर उहाँका सबै आज्ञाहरू लगनशीलताका साथ पालन गर्ने स्वर्गीय सन्तान हुनुपर्छ नि। उदाहरणको लागि परमेश्वरले निस्तार चाड मान्नु भनेर आज्ञा गर्नुहुँदा उहाँको आज्ञालाई इन्कार गर्ने अरू कुनै कारण हुनुहुँदैन।
유월절 같은 경우도 하나님께서 유월절을 지키라고 하셨다고 거기에 다른 이유가 없습니다.
हाम्रो अगाडि दुईटा बाटो छन् भने हामीले कसको बाटोलाई पछ्याउनुपर्छ होला?
양쪽 길이 있다라고 한다면 우리는 누구의 그 길을 따라야 됩니까? 그 두 사람이 길을 가는데 뒤에 강아지가 한 마리 따라왔습니다.
मानिलियौँ बाटोमा हिँडिरहेका दुईजना मानिसहरूलाई एउटा कुकुरले पछ्याइरहेको छ।
누구 강아지인지 알지를 못하는데 가다가 보니까 갈림길이 나왔어요.
त्यो कुकुर कसको हो भन्ने यहाँलाई थाहा छैन। तब उनीहरू दोबाटोमा आइपुग्छन्।
한 사람은 왼쪽 길로, 한 사람은 오른쪽 길로 가는데 그 강아지가 오른쪽 길로 따라갔다.
एकजना देब्रे बाटोतिर लाग्छ भने अर्को चाहिँ दाहिने बाटोतिर लाग्छ, तर त्यो कुकुर चाहिँ दाहिने बाटोतिर जान्छ।
누구의 강아지입니까?
त्यसो भए त्यो कुकुर कसको हो?
오른편 길로 가는 그 사람의 강아지인 것입니다.
त्यो दाहिने बाटोतिर गएको मानिसको कुकुर हो।
우리가 오늘날 이 세상을 살아가면서 모두가 섞여서 가는 이와 같은 길에는 누가 참인지 누가 거짓인지 분별을 못합니다.
हिजोआज हामीहरू सबै कुरा मिश्रित र अन्यलपूर्ण भएको संसारमा जिइरहेकाले को सत्य हो र को झुट हो भनेर छुट्याउन सक्दैनौँ। तर परमेश्वरको पक्षमा उभिनेहरू र नउभिनेहरूबीच स्पष्ट भिन्नता देख्न सकिन्छ।
그러나 반드시 하나님 편에 서는 자의 길과 그렇지 못한 길이 분명하게 달라지는 거예요.
यस्तो भिन्नता चाहिँ परमेश्वरको आज्ञालाई मूल्यवान ठान्छ कि ठान्दैन भन्ने कुराद्वारा निर्धारण गर्न सकिन्छ।
어명을 중시하느냐 중요시 여기지 않느냐에 따라서 이 모든 것이 판별이 난다고 볼 수가 있겠습니다. 성경은 그저 2000년 전 예수님께서 이런 말씀을 하셨고 역대상하나 열왕기상하나 역대 어떤 그 선조들이 이런 식으로 살았구나 하는 이거 하나의 어떤 역사록이 아닙니다.
बाइबल चाहिँ 2000 वर्षअघि येशूज्यूले दिनुभएको यी वचनहरूको विवरण मात्र होइन, न त पुर्खाहरू कसरी जिए भनेर चित्रण गर्ने इतिहास र राजाको पुस्तकको ऐतिहासिक विवरण मात्र हो। बाइबलको 66वटा पुस्तकहरू सबै कसरी लेखिएका थिए होला?
이 성경 66권은 다 어떻게 기록된 것이라고 했죠?
प्रेरित पत्रुसद्वारा अभिलिखित वचनमा हेर्ने हो भने केबाट प्रेरणा पाएर?
사도 베드로에 의해서 기록된 말씀 가운데 보면 성령의 감동함을 입은 사람들이 하나님께로부터 어떻게 해요?
पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन् भनिएको छ।
받아서 기록한 것이다.
प्रेरणा दिनुभएर यी सबै शिक्षाहरू लेख्न निर्देशन दिनुभएका व्यक्ति नै परमेश्वर हुनुहुन्छ।
전부 이것을 불러주시고 이렇게 적도록 하신 이가 하나님이십니다.
तैपनि केही मानिसहरू यसो भन्छन्, यो त विभिन्न राजाहरूको इतिहासको पुस्तक हो, कसरी बाइबल हुन सक्छ र?
이건 뭐 왕들의 역사서지 이게 무슨 성경이냐 경전이냐. 어떤 사람들은 어리석게 그런 얘기를 합니다.
केही मानिसहरूले मूर्खतापूर्वक त्यस्ता कुराहरू बोल्छन्।
태초부터 종말을 내다보신 하나님께서 오늘의 우리의 구원을 위해서 이렇게 살다가는 멸망하고 이렇게 살다가는 천국 가고 이런 모든 내용들을 역사 속에도 담아놓으시고 시편이나 잠언 같은 어떤 내용 속에서도 하나님께서 당신의 뜻을 또 넣어놓기도 하시고 또 창조의 어떤 문구 속에서도 그런 내용들을 전부 담아놓으시고 또 다니엘서나 계시록 같은 계시의 어떤 그 내용 속에도 전부 담아놓으시고 하나님의 다양한 방법으로 어명을 내려놓으셨습니다.
आदिदेखि अन्त्यसम्म देख्नुहुने परमेश्वरले वर्तमान समयमा जिइरहेका हामीहरूको मुक्तिको निम्ति यसले तिमीहरूलाई विनाशमा लैजान्छ, तर त्यसले स्वर्ग राज्यमा डोर्याउनेछ भन्ने जस्ता सन्देशहरू इतिहासभित्र समावेश गरिदिनु भएको छ। भजन सङ्ग्रह र हितोपदेशको विषयवस्तुभित्र पनि परमेश्वरले उहाँको सृष्टिको कार्यलाई वर्णन गर्ने वचनका साथै उहाँको इच्छा राखिदिनु भएको छ। अनि दानिएल र प्रकाश जस्ता पुस्तकहरूको अगमवाणीको विषयवस्तुमा पनि उहाँको इच्छा समाविष्ट छ। परमेश्वरले विभिन्न तरिकाहरूद्वारा उहाँको पूर्ण आज्ञा प्रदान गर्नुभएको छ। हामीले यी आज्ञाहरूमा ध्यान केन्द्रित गरेर सही तरिकाले पालन गर्न आवश्यक छ।
그 어명을 올바르게 우리가 주목하고 따라가야 됩니다. 세상은 이 모든 일을 알지를 못한다고 하나님께서 분명히 말씀을 주셨습니다.
तर संसारले यी सबै शिक्षाहरूबारे जान्ने छैन भनेर परमेश्वरले पहिले स्पष्ट वचन दिनुभएको छ।
오직 내 양이라야만 내 음성을 알아들을 수 있다고 했습니다.
परमेश्वरले मेरा भेडाहरूले मेरो स्वर सुन्छन् भन्नुभयो।
내 어명을 내 양이 아니고는 결단코 알아들을 수 없다라고 말씀하지 않았습니까?
मेरा भेडा नभएका मानिसहरूले मेरो आज्ञालाई बुझ्न सक्दैनन् भन्न खोज्नु भएको होइन र?
그런 하나님의 많은 어명들 가운데 내 백성은 반드시 내 이름을 알도록 되어 있다고 이사야 선지자를 통해서 분명히 말씀 주지 않았습니까?
बाइबलमा अभिलिखित परमेश्वरका धेरै आज्ञाहरूमध्ये उहाँले मेरा प्रजाले मेरो नाउँ जान्नेछन् पनि भन्नुभयो। के उहाँले यशैया अगमवक्तामार्फत यसरी स्पष्टसित घोषणा गर्नुभएको छैन र?
오늘날 예수님의 이 땅에 오셔서 새롭게 불리워질 그 새 이름에 대해서 찾아보도록 하겠습니다.
आज येशूज्यू यो पृथ्वीमा दोस्रो पल्ट आउनुहुँदा उहाँले प्रयोग गर्नुहुने नयाँ नाउँबारे बाइबल मार्फत अध्ययन गर्नेछौँ।
마태복음 28장 18절 말씀.
मत्ती अध्याय 28 को पद 18 हेरौँ।
예수께서 나와 일러 가라사대 하늘과 땅의 모든 권세를 내게 주셨으니 그러므로 너희는 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 뭐로요?
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, कसको नाउँमा? पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
이름으로 세례 즉 침례를 주고 내가 너희에게 분부한 모든 것을 가르쳐 지키게 하라.
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ।
볼지어다 내가 세상 끝날까지 너희와 항상 함께 있으리라 하시니라 하고 했습니다.
हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
구원의 표인 침례부터 받는 이 문제가 상당히 참 중요한 문제입니다.
मुक्तिको चिन्ह रहेको बप्तिस्मा लिनु चाहिँ एकदमै महत्त्वपूर्ण कार्य हो।
베드로전서 3장을 보면 침례는 우리 영혼의 구원의 표라고 했기 때문에,
बप्तिस्माले हाम्रो आत्मालाई बचाउँछ भनेर पहिलो पत्रुस अध्याय 3 स्पष्टसित भनिएको छ। त्यसो भए मत्ती अध्याय 28 भनिएको पिता, पुत्र र पवित्र आत्माले कसलाई जनाउँछ होला?
그렇다면 여기서 말하는 아버지, 아들, 성령은 누구를 가리키고 있습니까? 하나님을 뜻하고 있는 거 아닙니까?
परमेश्वरलाई जनाउँछ नि।
그럼 하나님이 아버지로서, 즉 성부시대에 섭리하실 때 여호와라는 이름으로 또 불리워졌습니다.
परमेश्वरले पिताको युगमा पिताको रूपमा मुक्तिको कार्य गर्नुहुँदा उहाँलाई यहोवा नाउँद्वारा पुकारियो। अनि पुत्रको युगमा पुत्रको रूपमा कार्य गर्नुभएका परमेश्वरलाई धेरै मानिसहरूले येशू नाउँद्वारा चिने।
아들로서 섭리하셨던 성자 시대는 예수라는 이름으로 많은 사람들에게 불리워졌습니다.
धेरैजसो मानिसहरू यी नाउँहरूसँग परिचित छन्।
여기까지는 보통의 사람들은 거의 다 알 수 있는 이름들입니다. 그러나 아버지의 이름과 아들의 이름과 성령의 이름으로 주라고 했습니다.
बाइबलमा चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनिएको छ। तर हिजोआज मानिसहरूलाई पवित्र आत्माको नाउँ नै थाहा छैन।
근데 성령의 이름을 오늘날 모릅니다.
यो नाउँ थाहा नभएकोले बप्तिस्मा दिँदा तिनीहरूले यहोवा र येशू भन्ने नाउँ समेत उल्लेख नगरिकन म तिमीलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिन्छु भन्ने गर्छन्।
이 이름을 모르니까 애시당초 여호와 예수도 언급 없이 그냥 어떻게 합니까? 성부, 성자, 성신의 이름으로 세례를 주노라. 그건 직책이지 이름이 아닙니다.
ती चाहिँ सम्बोधन मात्र हुन्, तर वास्तविक नाउँ होइनन्।
이름과 직책은 완전히 다르거든요.
सम्बोधन र नाउँ बिल्कुलै फरक हुन्छ।
하나님께서 아버지와 아들과 성령의 이름으로 반드시 침례를 주라고 했습니다.
परमेश्वरले पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भन्नुभयो। यो कसको आज्ञा हो?
이건 누구의 어명입니까?
यो चाहिँ राजाहरूका महाराजा हुनुभएका परमेश्वरको पूर्ण आज्ञा हो।
만왕의 왕 되신 하나님의 어명입니다.
तर हिजोआज समुद्री किनारका बालुवा जतिकै असंख्य मण्डलीहरूले यो आज्ञा पालन गर्छन् र परमेश्वरको मण्डली बाहेक कुनै मण्डलीले पालन गर्दैन।
근데 오늘날 해변가의 모래알 같은 수많은 교회들이 이 어명을 지키고 있습니까? 하나님의 교회를 제외하면 없습니다. 여러분, 성경은 경전입니까?
दाजुभाइ दिदीबहिनीहरू, बाइबल चाहिँ असल मानिस बन्ने र असल काम गर्ने शिक्षाहरूले भरिएको हुनुपर्छ भनेर अनुमान लगाउने मात्र गर्नुहुँदैन।
뭐 좋은 말씀, 좋은 사람 되라는 뜻이고 또 선을 행하라는 이런 내용으로만 가득 담겨 있을 것이다. 예측만 하지 마시고 만왕의 왕 되신 하나님께서 내려주신 어명이구나.
बरु यो त राजाहरूका महाराजा हुनुभएका परमेश्वरले दिनुभएको पूर्ण आज्ञा हो।
그 어명 하나하나를 우리 하늘 자녀들 잘 시해야 되겠구나.
स्वर्गीय सन्तानको रूपमा मैले हरेक वचनलाई पूर्ण ठान्नुपर्छ र अझ श्रद्धा गर्नुपर्छ भनेर सोच्नुपर्छ।
더 존중해야 되겠구나.
यस संसारको जीवनकालमा राजाको आज्ञा विपरीत हुने कुनै समस्याको सामना गरियो भने उक्त आज्ञा पालन गर्न पहिलो प्राथमिकता दिएर बाँकी समस्या चाहिँ परमेश्वरमा सुम्पिदिनुपर्छ।
세상살이 하는 데 있어서 어명과 대립되는 부분이 있으면 어명을 먼저 실행하고 그 다음 문제는 하나님께 맡기셔야 되겠습니다. 예. 근데 여기 지금 28장에 주신 말씀에도 구원의 비밀 침례를 줄 때 가장 중요한 부분이 성령의 이름이 되겠습니다.
मत्ती अध्याय 28को वचनलाई फर्केर हेर्दा हाम्रो आत्मालाई बचाउने बप्तिस्माको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै पवित्र आत्माको नाउँ हो।
그래서 초림 당시에도 초대교회 성도들은 가는 곳곳마다 가장 먼저 알렸던 것이 예수님의 이름을 알렸습니다.
त्यसैले ख्रीष्टको पहिलो आगमनको समयमा सुरुको मण्डलीका सन्तहरूले विभिन्न ठाउँमा गएर पहिला येशूज्यूको नाउँ घोषणा गरे।
옥사장이 그 바울과 실라에게 자기가 너무나도 대단한 어떤 그 광경을 바라보고 놀라와서 어떻게 해야 내가 구원을 받을 수 있겠느냐 하니까 바울과 실라가 뭘 먼저 가르쳤을까요?
त्यो आश्चर्यको दृश्य देखेर छक्क परेपछि झ्यालखानका हाकिमले पावल र सिलासलाई सोधे, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? त्यस बेला पावल र सिलासले तिनलाई सबैभन्दा पहिला के सिकाए होला? तिनीहरूले पहिला त्यस युगका मुक्तिदाता हुनुभएका येशूज्यूको नाउँ सिकाए।
그 시대의 구원자인 예수님의 이름을 가장 먼저 가르쳤습니다.
प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाई र तपाईका परिवारले।
주 예수를 믿으시오. 그리하면 그대와 그대의 가정이 구원을 얻을 것이오. 여러분, 이 이름을 모르고는 절대 구원이 안 됩니다.
दाजुभाइ दिदीबहिनीहरू, उहाँको नाउँ नजानिकन हामीले कदापि मुक्ति पाउन सक्दैनौँ।
이 성령 시대에도 성부 시대와 마찬가지로 새 이름, 안상홍의 이름, 새 예루살렘 하늘 어머니의 그 영광을 많이 또 나타낼 수 있는 우리 모두가 반드시 되셔야 되겠습니다.
पिताको युगमा जस्तै पवित्र आत्माको युगमा पनि नयाँ नाउँ, आन साङ होङज्यूको नाउँ र नयाँ यरूशलेम स्वर्गीय माताको महिमा अझ धेरै चम्काउन सक्ने हामी सबै हुनुपर्छ।
이름 역시 뭡니까?
यो के हो? यो नै परमेश्वरले हाम्रो मुक्तिको निम्ति दिनुभएको पूर्ण आज्ञा हो।
하나님께서 우리 구원을 위해서 허락해 주신 어명입니다.
हामीले परमेश्वरको नाउँ जान्नै पर्ने कुनै निश्चित कारण भएकोले उहाँले यस्तो वचन दिनुभएको होइन र?
꼭 이 이름을 알아야지만 될 이유가 분명히 있기 때문에 이런 말씀 주신 것 아니겠습니까? 아버지와 아들과 성령의 이름으로 침례를 주라고 했는데 창세기로부터 세상 종말까지 하나님께서는 세 시대로 분명히 구분을 하시고 각 시대마다 하나님께서 섭리하셨던 그 역사가 나타나는데요.
पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनिएको छ। परमेश्वरले उत्पत्तिदेखि संसारको अन्त्यसम्म उहाँको मुक्तिको प्रबन्धलाई तीन युगमा विभाजन गर्नुभएर प्रत्येक युगमा मुक्तिको कार्य गर्नुभएको देख्न सकिन्छ। अब प्रार्थना सम्बन्धी एकपटक सोचिहेरौँ।
우리 기도하는 문제도 한번 생각해 보겠습니다.
हिजोआज मण्डली जाँदा सबैले येशूज्यूको नाउँ पुकारिरहेका छन्।
오늘날 교회 가면 전부 예수 이름을 지금 다 부르고 있습니다.
किन येशूज्यूको नाउँमा प्रार्थना गर्नुहुन्छ भनेर प्रश्न गरियो भने उनीहरूले कुनै ठोस कारण बताउन सक्दैनन्।
왜 예수 이름으로 기도합니까? 하고 물어보면 정확한 뜻을 이해를 못합니다. 예수님 오시기 이전에 믿음 좋았던 아브라함이, 믿음 좋았던 노아 같은 사람도 있었고 또 이스라엘 백성들을 애굽에서 인도했던 모세 같은 사람도 있었는데 그들도 예수님의 이름으로 기도했습니까?
येशूज्यू आउनुअघि अब्राहम र नोआ जस्ता दृढ विश्वास लिएका मानिसहरू थिए र इस्राएलीहरूलाई मिश्रबाट निकालेर डोर्याउने मोसा जस्ता मानिसहरू पनि थिए। तर के तिनीहरूले येशूज्यूको नाउँमा प्रार्थना गरे? अह गरेनन्।
아니거든요.
अब्राहमले प्रार्थना गरे, नोआले पनि प्रार्थना गरे र मोसाले पनि प्रार्थना गरे।
아브라함도 기도를 했고 노아도 기도를 했고 모세도 기도를 했고 모세 또 후임자였던 여호수아도 항상 어려운 일이 있을 때마다 하나님께 기도를 드립니다.
अनि मोसाका उत्तराधिकारी यहोशूले पनि कठिनाईको समयमा परमेश्वरलाई प्रार्थना गरे। कर्मेल डाँडामा 850 जना झुटा अगमवक्ताहरूको सामना गर्दा एलियाले पनि व्यग्रतापूर्वक प्रार्थना गरे।
또 엘리야도 거짓 선지자 850인과 갈멜 산상에서 대결할 때 그도 역시 열심히 기도했습니다.
त्यसो भए उनीहरूले कसको नाउँमा प्रार्थना गरे?
그들은 기도할 때 그럼 누구 이름으로 기도했을까요?
हिजोआज परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्ने मानिसहरूले येशूज्यूको नाउँमा मात्र प्रार्थना गर्नुपर्छ भन्ठानिरहेका छन्।
오늘날 하나님 믿노라고 하는 사람은 예수 이름으로만 기도해야 되는 줄 알고 있습니다. 아버지와 아들과 성령의 시대가 있다는 사실을 모르고 일방적으로 지금 얘기하는 얘기에 불과합니다.
उनीहरू पिताको युग, पुत्रको युग र पवित्र आत्माको युगको अस्तित्वबारे अनभिज्ञ छन्। तसर्थ तिनीहरूको जिद्दी एकतर्फी छ।
그래 놓고도 아브라함을 존중합니다.
तैपनि तिनीहरूले अब्राहमलाई उच्च ठान्छन् र मोसा ठूलो विश्वास लिएका व्यक्ति हुन् भन्छन्।
모세 믿음 좋은 사람이라고 얘기합니다. 엘리야에 대한 얘기도 엄청 많이 하죠.
तिनीहरू एलियाबारे पनि विस्तृत रूपले कुरा गर्छन्।
근데 그들이 예수 이름으로 기도 안 했다는 점에 대해서는 그들이 주목질 않습니다.
यद्यपि ती व्यक्तिहरूले येशूज्यूको नाउँमा प्रार्थना गरेनन् भन्ने तथ्यलाई भने तिनीहरू औल्याउँदैनन्।
그럼 예수 이름으로 기도하지 않은 그 사람들은 그럼 과연 구원을 받았을까요?
त्यसो भए के येशूज्यूको नाउँमा प्रार्थना नगरेका ती मानिसहरूले मुक्ति पाएनन् होला?
구원받죠.
निश्चय नै मुक्ति पाए।
왜냐하면 예수님께서 친히 아브라함과 이삭과 야곱과 함께 하늘나라에 앉으려니와라고 복음서에 분명히 말씀을 하셨습니다.
येशूज्यूले सुसमाचारका पुस्तकहरूमा धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन् भनेर स्पष्टसित भन्नुभएको छ।
그 사람들 다 천국 가 있습니다.
तिनीहरू सबै स्वर्गका राज्यमा छन्। तर तिनीहरूले येशूज्यूको नाउँमा प्रार्थना गरेका थिएनन्।
근데 예수 이름으로 기도 안 했거든요.
किन होला?
왜 그랬을까요? 이런 문제들에 대한 걸 성부시대에 주신 어명이냐, 성자시대에 주신 어명이냐, 성령의 시대에 주신 어명이냐, 이걸 우리가 잘 헤아려 볼 줄 아셔야 되겠습니다.
यस मामिलाबारे हामीले आफैलाई सोध्नुपर्छ, यो पिताको युगमा दिइएको आज्ञा हो कि अथवा पुत्रको युगमा दिइएको आज्ञा हो? होइन भने पवित्र आत्माको युगमा दिइएको आज्ञा पो हो कि? पिताको युगमा अब्राहम, इसहाक, याकुब, नोआ, एलिया, एलिसा जस्ता असंख्य विश्वासका महान पुर्खाहरू थिए।
성부시대 아브라함, 이삭, 야곱, 노아, 또 엘리야, 또 엘리사, 믿음의 어떤 훌륭한 선조들이 얼마나 많았습니까?
तिनीहरू सबैले कसको नाउँमा प्रार्थना गरे? यहोवाको नाउँमा प्रार्थना गरे।
그들은 전부 누구 이름으로 기도했습니까? 여호와 이름으로 기도했습니다.
अनि हामीले राम्ररी चिनेका र प्रेम गरेका इस्राएलका राजाहरूमध्ये राजा दाऊद पनि छ।
우리가 너무나도 잘 알고 사랑하는 이스라엘의 왕 중에 다윗 왕,
राजा दाऊदले परमेश्वरलाई धेरै प्रार्थना चढाए, तर तिनले सधैँ यहोवाको नाउँमा प्रार्थना गरे।
다윗도 역시 수많은 기도를 하나님께 올렸습니다만 언제나 여호와 이름으로 기도했는데 예수 외에는 예수님을 믿지 아니하면 구원받지 못합니다라고 오늘날 교회에서 그렇게 얘기합니다.
तर हिजोआजका मण्डलीहरूमा मानिसहरू येशूज्यूमा विश्वास नगरुन्जेल मुक्ति पाउन सकिँदैन, येशू बाहेक अरू कसैमा मुक्ति छैन भनेर जिद्दी गर्ने गर्छन्। तिनीहरूको जिद्दीअनुसार हेर्दा यहोवा परमेश्वरमा मात्र विश्वास गर्नेहरूले मुक्ति पाउन सक्दैनन्।
그렇다면 여호와만 믿었던 그들은 구원을 못 받아야 되는데 예수님께서는 그들이 다 하늘나라에 가 있다라고 이렇게 알려주고 계십니다.
यद्यपि येशूज्यूले तिनीहरू सबै स्वर्ग राज्यमा छन् भनेर जानकारी दिनुभएको छ। साँच्चै अन्यलपूर्ण छ नि?
참 이상하지 않습니까?
तसर्थ हामीले यहोवा परमेश्वर को हुनुहुन्छ भनेर स्पष्टसित बुझ्नुपर्छ।
그래서 이제 여호와 하나님이 누구인지를 분명히 아셔야 돼요. 여호와 하나님이 육체를 입으신 예수라는 이름으로 이 땅에 오신 분 아니에요.
के यहोवा परमेश्वर शरीर धारण गरेर येशू भन्ने नाउँ लिई यस पृथ्वीमा आउनु भएन र?
동일한 같은 분이시다 하는 사실을 알게 된다면 여호와의 이름을 불러야 되는 시대가 있었고 또 예수라는 이름으로서 구원을 받는 시대가 있었고 예수님의 새로운 이름을 불러야 하는 이런 시대가 있구나 하는 사실을 우리가 또 발견할 수가 있는 것 아니겠습니까?
उहाँहरू एकै र उही हुनुहुन्छ भन्ने कुरा जानियो भने यहोवाको नाउँ पुकार्नुपर्ने युग पनि थियो, येशू नाउँद्वारा मुक्ति पाउने युग पनि थियो र येशूज्यूको नयाँ नाउँ पुकार्नुपर्ने युग पनि छ भन्ने कुरा थाहा पाउन सकिन्छ। यो सत्यता प्रकट गर्न सकिँदैन र बाइबल सम्बन्धी ज्ञानको कमीले गर्दा अन्तत मानिसहरू नष्ट हुनेछन्।
이런 성경적인 지식이 없기 때문에 백성들이 망할 수밖에 없는 겁니다. 호세아 선지자의 말씀에 내 백성이 지식이 없으므로 어찌한다고요?
होसेको पुस्तकमा लेखिएको छ, मेरा प्रजा केले गर्दा नष्ट भएका छन्?
망한다고 했습니다. 보아도 보지 못하고 들어도 듣지 못하고 깨닫지도 못하는 이와 같은 상황 속에 있기 때문에 하나님의 말씀은 어명입니다.
ज्ञानको कमीले गर्दा नष्ट भएका छन्, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। परमेश्वरको वचन चाहिँ राजाको पूर्ण आज्ञा हो।
어명도 그 기간이 있습니다.
पिताको युगमा दिइएको आज्ञा, पुत्रको युगमा दिइएको आज्ञा र पवित्र आत्माको युगमा दिइएको आज्ञा, प्रत्येक युगअनुसार दिइएको आज्ञा फरक फरक छन्।
성부시대 내려진 어명이 있고 성자시대 내려진 어명이 있고 성령의 시대에 내려진 어명이 있습니다.
यस मामिलाबारे अझ विस्तृत रूपमा हेरौँ।
이 부분을 자세히 한번 살펴보도록 합시다. 시편 116편 4절,
भजन सङ्ग्रह अध्याय 116 को पद 4 हेरौँ।
116편 4절의 말씀 보시면 내가 누구의 이름으로 기도한다고요?
अध्याय 116 को पद 4 हेरौँ। तब मैले कसको नाउँमा पुकारा गरे?
여호와의 이름으로 기도하기를 여호와여 주께 구하오니 내 영혼을 건지소서 하였도다 하고 했습니다.
परमप्रभुको नाउँमा पुकारा गरे, हे परमप्रभु मलाई बचाउनुहोस्।
시편 대다수가 다 다윗의 기록입니다.
अधिकांश भजन सङ्ग्रह दाऊदले लेखेका थिए।
다윗이 누구의 이름으로 기도한다고요?
दाऊदले कसको नाउँमा प्रार्थना गरे? तिनले यहोवाको नाउँमा प्रार्थना गरे।
여호와의 이름으로 기도한다고 했습니다. 어느 시대부터 그럼 예수 이름으로 기도를 하기 시작했습니까?
त्यसो भए कुन युगदेखि मानिसहरूले येशूज्यूको नाउँमा प्रार्थना गर्न थाले?
그런 장구한 구약의 시대가 끝이 나고 예수님께서 이 땅에 오셨습니다.
पुरानो करारको लामो समयावधिको अन्त्यमा येशूज्यू यस पृथ्वीमा आउनुभयो।
요한복음 16장 24절의 말씀 보도록 하겠습니다.
यूहन्ना अध्याय 16 को पद 24मा हेरौँ। यो नै येशूज्यूबाट आएको वचन हो।
예수님께서 지금 하시고 계신 말씀이죠.
पद 24मा हेरौँ। अहिलेसम्म अर्थात् यो क्षणअघिसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ।
24절의 말씀 보시면 지금까지는 이 순간 이전까지는 너희가 내 이름으로 아무것도 구하지 아니하였다.
तिमीहरूले मेरो नाउँमा प्रार्थना गरेका छैनौ भन्ने अर्थ होइन र अहिलेसम्म सबै प्रार्थनाहरू यहोवाको नाउँमा चढाइयो भन्ने कुरा हो।
내 이름으로 너희가 기도하지 않았다는 뜻 아니겠습니까? 지금 이전에는 여호와의 이름으로 전부 기도했습니다. 그러나 구하라.
तर येशूज्यूले भन्नुभयो, माग, अर्थात् अबदेखि मेरो नाउँमा प्रार्थना गर, अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्।
지금부터는 이제 기도하라. 그리하면 받으리니 너희 기쁨이 충만하리라 했습니다.
येशूज्यू यस पृथ्वीमा आउनुअघिको युगका सबै मानिसहरू पिता, पुत्र र पवित्र आत्माको तीनवटा युगमध्ये पिताको युगका भएकाले तिनीहरूले पिता यहोवा परमेश्वरको नाउँमा मुक्ति पाए।
예수님께서 이 땅 위에 오시기 이전 시대의 모든 사람들은 아버지와 아들과 성령의 시대 중에 성부 시대, 즉 아버지 시대에 속해 있던 사람들로서 그들은 전부 여호와의 이름 안에서 구원이 이루어졌습니다. 그렇다면 예수님은 아들로서, 즉 성자의 입장에서 이 땅에 오시게 되었는데 그 이후의 시대부터는 이제 성자 시대 구원자의 이름인 예수라는 이름으로 이제부터 너희가 기도하라고 했습니다.
त्यसपछि अर्को युगमा येशूज्यू पुत्रको रूपमा यस पृथ्वीमा आउनुभयो। त्यस बेलादेखि उहाँले चेलाहरूलाई पुत्रको युगका मुक्तिदाताको नाउँ अर्थात् येशू नाउँमा प्रार्थना गर्न निर्देशन दिनुभयो। त्यसो भए येशूज्यूको 3.5 वर्षको सेवकाईमा उहाँलाई पछ्याएका चेलाहरूले के सधैँ येशू नाउँमा प्रार्थना गरे होलान्?
그럼 예수님께서 3년 반 공생애 기간 동안 따라다녔던 제자들도 다 예수 이름으로 기도했을까요?
अनि येशूज्यूले पनि प्रार्थना गर्नुहुँदा के उहाँको आफ्नै नाउँमा प्रार्थना गर्नुभयो होला?
예수님께서도 친히 기도하실 때 당신의 이름으로 기도했을까요?
अह, गर्नु भएन।
아니거든.
यूहन्ना अध्याय 14 वचनअनुसार त्यो क्षणदेखि उहाँले तिनीहरूलाई उहाँको नाउँमा प्रार्थना गर्नु भन्नुभएको कारण के थियो?
요한복음 14장의 말씀을 보면 어떤 일이 있기 때문에 이제부터는 내 이름으로 기도하라고 했습니까? 이제 내가 아버지께 갈 것이다.
उहाँले म पिता कहाँ जाँदैछु भन्नुभयो।
그때부터 이제 예수 이름으로 기도하는 어명이 발동이 된 것입니다.
त्यो समयदेखि नै येशूको नाउँमा प्रार्थना गर्नु भन्ने राजाको पूर्ण आज्ञा लागू गरियो।
여러분, 이 어명이라는 이 용어를 가지고 여러분들에게 표현을 하니까 좀 이상하게 들리는지는 모르겠습니다만 그만큼 하나님의 모든 가르침의 말씀은 중차대합니다.
दाजुभाइ दिदीबहिनीहरू, मैले राजाको आज्ञा भन्ने अभिव्यक्ति प्रयोग गरिरहेकोले सुन्दा अलि अनौठो लाग्न सक्ला, तर परमेश्वरका सबै शिक्षाहरू कति महत्त्वपूर्ण छन् भन्ने कुरा हो।
하나님을 사랑했던 다윗도, 하나님을 사랑했던 솔로몬도, 하나님을 사랑했던 역대 모든 왕조시대의 왕들도, 이사야 선지자, 에스겔 선지자, 성경에 역대 기록된 믿음의 선진들의 모든 그 기록 속에는 예수라는 이름이 단 한마디도 나오지 않습니다.
परमेश्वरलाई सारा हृदयले प्रेम गरेका राजा दाऊद र राजा सोलोमन जस्ता सबै राजाहरूबारे सोचिहेर्नुहोस्। यशैया र इजकिएल जस्ता अगमवक्ताहरू पनि थिए। पुरानो करारको समयमा लेखिएका सबै विश्वासका पुर्खाहरूको अभिलेखमा येशू भन्ने नाउँ उल्लेख गरिएको कतै पनि पाइएन। तिनै येशूज्यू यस पृथ्वीमा आउनुअघिको समयमा जिएका मानिसहरूका अभिलेखहरू हुन्।
예수님이 이 땅에 오시기 이전까지의 시대에 살았던 사람들.
तर येशूज्यूले यस पृथ्वीमा आउनु भएपछि के भन्नुभयो?
그러나 예수님이 오시고 난 이후에 예수님께서 뭐라고요?
अबोपरान्त मेरो नाउँमा प्रार्थना गर्नु भन्नुभयो।
이제부터는 내 이름으로 기도하라 하고 했습니다.
त्यसो भए के यहोवा परमेश्वर र येशू ख्रीष्ट फरक व्यक्ति हुनुहुन्छ होला?
그럼 여호와 하나님과 예수님이 다른 분입니까? 다르지가 않거든요. 우리 한번 그 내용을 잠깐 한번 이사야서 9장 6절의 말씀 보도록 하겠습니다.
फरक व्यक्ति हुनुहुन्न। यस मामिलाबारे यशैया अध्याय 9 को पद 6मा एक पटक हेरौँ। यशैया अध्याय 9 को पद 6मा हेर्ने हो भने, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ के कहलाइनुहुनेछ?
이사야 9장 6절의 말씀 보시면 이는 한 아기가 우리에게 낳고 한 아들을 우리에게 주신 바 되었는데 그 어깨는 통치를 메고 그 이름은 뭐라고요? 기묘자라, 모사라, 전능하신 하나님이라, 영존하시는 누구라고 했습니까?
अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर। अनि के होला? अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ।
영적으로 우리가 아버지라고 불리울 수 있는 분은 하나님 외에는 없습니다.
आत्मिक पिता भनेर बोलाउन सकिने व्यक्ति चाहिँ परमेश्वर बाहेक अरू कोही छैन।
하나님 우리 아버지십니다.
वास्तवमै परमेश्वर हाम्रा पिता हुनुहुन्छ।
그런데 그 아버지가 한 아기의 모습, 한 아들의 모습으로
तैपनि पिता परमेश्वर एकजना बालक र एकजना छोराको रूपमा यो पृथ्वीमा देखा पर्नुभयो।
이 땅에 등장했다 하고 했습니다. 그 등장했을 때 여호와라는 이름 그대로 갖고 오셨습니까?
उहाँ देखा पर्नुहुँदा के उहाँ यहोवा भन्ने उही नाउँमा आउनुभयो होला? आउनु भएन, बरु उहाँलाई येशू भनेर बोलाइयो।
예수라는 이름으로 불리워지게 되었습니다.
तसर्थ यहोवा भन्ने नाउँ र येशू भन्ने नाउँ एकै र उही हुनुभएका परमेश्वरको नाउँ हो।
그러니 여호와라는 이름이나 예수라는 이름이나 역시 동일한 한 분, 한 하나님의 이름이죠.
आत्मिक स्वरूपमा हुनुभएका परमेश्वर शरीर धारण गरेर यस पृथ्वीमा देखा पर्नुहुँदा उहाँले येशू भन्ने नाउँ प्रयोग गर्न थाल्नुभयो।
영으로 계셨던 하나님의 이름이 육을 입고 이 땅에 오셨을 때 예수라는 이와 같은 이름을 사용을 하시게 된 것입니다. 그래서 예수님께서는 지금까지는 너희가 내 이름으로 기도하지 않았다.
त्यसैले त येशूज्यूले अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, तर अबोपरान्त मेरो नाउँमा प्रार्थना गर्नु भन्नुभयो।
그러나 이제부터는 내 이름으로 기도하라. 그 순간부터 이제 예수 이름으로 기도하기 시작했던 것입니다.
त्यस बेलादेखि तिनीहरूले येशूज्यूको नाउँमा प्रार्थना गर्न थाले।
그런데 그 예수님도 3년 반 공생애 기간을 끝내시고 십자가에 예언을 따라서 운명하시고 죽은 자 가운데서 사흘 만에 부활하시고 또 40일 만에 하늘로 승천해 올리우셨습니다.
येशूज्यूको 3.5 वर्षको सेवकाईको अन्त्यमा उहाँले क्रुसमा मृत्युवरण गर्नुभयो र अगमवाणी अनुसार तेस्रो दिनमा मृतकहरूबाट पुनरुत्थान हुनुभएर उहाँ 40 दिनपछि स्वर्ग उचालिनुभयो।
그리고 재림을 설명을 해 놓으셨습니다.
अनि उहाँले दोस्रो आगमनबारे पनि वर्णन गर्नुभयो।
히브리서 9장에도 보면 구원에 이르게 하기 위하여 자기를 바라는 자들에게 두 번째 분명히 또 오시겠다고 했습니다.
उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति उहाँ निश्चय नै दोस्रो पल्ट आउनुहुनेछ भनेर हिब्रू अध्याय 9 मा अभिलेख गरिएको छ।
두 번째 오실 때 사용해야 될 이름이 바로 어떤 이름입니까?
ख्रीष्ट दोस्रो पल्ट आउनुहुँदा कुन नाउँ लिएर आउनुहुन्छ होला? येशूज्यूको नयाँ नाउँ।
예수님의 새로운 이름. 여호와 하나님이나 예수님이나 새 이름이나 다 동일한 같은 한 분이십니다.
यहोवा परमेश्वर, येशू ख्रीष्ट र नयाँ नाउँमा आउनुहुने परमेश्वर सबै एकै र उही परमेश्वर हुनुहुन्छ।
근데 오실 때마다 이 땅에 등장하시는 그 섭리의 그 역사 속에서 이름만 각각 달리 이렇게 오셨습니다.
तर यस पृथ्वीमा आउनुहुँदै पछि उहाँको मुक्तिको प्रबन्धभरि उहाँ फरक फरक नाउँमा देखा पर्नुभयो।
그럼 오시는 시기는 언제라고 했습니까?
त्यसो भए उहाँ कहिले आउनुहुनेछ?
마태복음 24장의 말씀을 보면 무화과 나무가 가지가 연해지고 잎사귀를 내면 그때 문을 두드리게 될 것이다.
मत्ती अध्याय 24 मा येशूज्यूले जब अन्जीरको रुखका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब म ढोकामै छु भनी जान भन्नुभएको छ। फेरि भन्नुपर्दा जब इस्राएल देशले सार्वभौमिकता पुनः प्राप्त गरेर स्वतन्त्र हुनेछ, त्यो समयमा म ढोका ढक्रक्याउनेछु भन्न खोज्नुभएको हो।
즉 다시 말해서 그 이스라엘 그 주권이 다시 회복하고 자주 독립을 이루게 되는 그때가 되면 너희들에게 다 내가 문을 두드리고 있을 것이다 말이에요. 그 시기가 언제입니까?
त्यो ठ्याक्कै कहिले होला? करिब 1900 वर्षपछि त्यो अगमवाणी पूरा भएर सन् 1948 मे महिनामा इस्राएल देश स्वतन्त्र भयो।
1948년 그 5월에 이스라엘 나라가 독립을 했습니다. 약 한 1900여 년 만에 이루어진 독립이죠. 그렇다면 그 시기부터는 시대가 성부 시대도 아니고 성자 시대도 아니고 성령의 시대로 넘어가게 됩니다.
त्यो समयदेखि चाहिँ न पिताको युग हो, न त पुत्रको युग नै हो, तर पवित्र आत्माको युग हो।
그럼 이 성령 시대에 넘어와서 예수라는 그 이름을 그대로 사용하시는가?
त्यसो भए पवित्र आत्माको युगमा पनि परमेश्वरले लगातार येशू नाउँ प्रयोग गर्नुहुन्छ र
여러분, 이름이 참 중요합니다.
दाजुभाइ दिदीबहिनीहरू, नाउँ साँच्चै महत्त्वपूर्ण छ।
초대교회 당시에도 예수의 이름만 부르게 된다면 놀라운 일들이 그 이름과 더불어서 발생이 되었기 때문에, 그래서 초대교회 모든 성도들은 바른 진리를 전하는 데에도 열심히 하지만 무엇보다도 우리를 구원하실 구원자는 바로 예수님이시다.
सुरुको मण्डलीको समयमा येशूज्यूको नाउँ मात्र पुकार्दा पनि आश्चर्यका घटनाहरू घटेका थिए। परिणामस्वरूप सुरुको मण्डलीका सबै सन्तहरूले येशूज्यूको नाउँलाई जोशका साथ प्रचार गरे। हामीलाई बचाउनुहुने मुक्तिदाता येशूज्यू हुनुहुन्छ। पुत्रको युगमा यसरी नै प्रचार गरिएको थियो।
성자 시대 그렇게 얘기했고, 성부 시대는요 전부가 여호와 외에는 없다.
पिताको युगमा सबैले यसरी घोषणा गरे, यहोवा बाहेक अरू कोही मुक्तिदाता छैन।
여호와만이 우리의 구원자다.
यहोवा हाम्रा गोठालो हुनुहुन्छ, हाम्रो लहुरो र अन्धकारलाई ज्योतिमा परिवर्तन गर्नुहुने बत्ती हुनुहुन्छ।
여호와는 우리의 목자시요 우리의 그 지팡이시요 캄캄한 그 길에 등불이 되신다.
यसरी तिनीहरू सबैले परमेश्वरको विषयमा गवाही दिए।
전부 하나님을 그렇게 표현을 해왔던 것입니다.
प्रकाश अध्याय 3 को पद 12 को वचनमा हेरौँ, पद 12 मा हेरौँ।
요한계시록 3장 12절 12절의 말씀 보시면
जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन।
이기는 자는 하나님의 성전에 기둥이 되게 하리라. 그가 결코 다시 나가지 아니하리라. 내가 하나님의 이름과 하나님의 성 곧 하늘에서 내 하나님께로부터 내려오는 새 예루살렘의 이름, 나의 새 이름을 그 위에 기록하리라 했습니다.
म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ।
여기서 말하는 나는 누구를 뜻합니까?
आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु भन्नुभयो। यहाँ भनिएको म ले कसलाई जनाउँछ?
그렇다면 예수님은 예수라는 이름으로서 온다는 것이 아니고 또 다른 이름이 있더라는 것입니다.
येशूज्यूलाई जनाउँछ। तसर्थ यसले येशूज्यूको अर्को नाउँ छ भन्ने कुरालाई जनाउँछ। यो नाउँको मालिकलाई हामीले भेट्नुपर्छ र खोज्नुपर्छ।
그 이름의 주인공을 우리가 만나야 되고 찾아야 됩니다. 그리고 그 이름이 온 세상 모든 사람들에게 알려지고 전해진 바 되어서 흑암과 캄캄함에 사로잡혀 있던 그들의 그 마음에 그 족쇄를 전부 하나님께서 풀어주시게 될 것입니다.
संसारका सबै मानिसहरूलाई यो नयाँ नाउँ थाहा दिइनेछ र प्रचार गरिनेछ, अनि नयाँ नाउँद्वारा परमेश्वरले अन्धकारमा बन्दी भएका तिनीहरूका हृदयका साङ्लाहरू तोड्नुहुनेछ। त्यसैले परमेश्वरले मेरो नयाँ नाउँ अर्थात् येशूज्यूको नयाँ नाउँ दिने प्रतिज्ञा गर्नुभयो।
그래서 우리에게 나의 새 이름, 즉 예수의 새 이름을 허락하시겠다고 했습니다. 그 예수의 새 이름이 언제 사용되어질 이름입니까?
येशूज्यूको नयाँ नाउँ कहिले प्रयोग हुनेछ होला? हामी जीरहेको पवित्र आत्माको युगमा प्रयोग हुनेछ।
우리가 살고 있는 성령의 시대. 이 성령 시대는 예수님의 새 이름이 온 인류에게 알려져야 되는 이름입니다.
पवित्र आत्माको युगमा येशूज्यूको नयाँ नाउँ सारा मानव जातिलाई थाहा दिइनुपर्छ।
2000년 전 예수님께서 나사렛 동네에서 복음을 전하시고 그 제자들이 예수의 이름을 곳곳에 알리고 전파했을 때 많은 사람들은 예수님을 추종하는 무리들을 사도행전 24장에 보면 나사렛 이단이라고까지 그렇게 명령을 했습니다.
2000 वर्षअघि येशूज्यूले नासरतको सहरमा सुसमाचार प्रचार गर्नुहुँदा र चेलाहरूले गएको ठाउँै पछि उहाँको नाउँ प्रचार गर्दा धेरै मानिसहरूले येशूज्यूलाई पछ्याउनेहरूलाई नासरी पन्थको सदस्यको रूपमा लिए। प्रेरित अध्याय 24मा यसबारे वर्णन देख्न सकिन्छ।
왜냐하면 이제까지 한 번도 듣도 보도 못한 그러한 새 언약의 진리를 다 전하니까 자기들이 가르침 받던 어떤 내용하고는 완전히 다르다고 말이죠.
किनभने तिनीहरूले पहिला कहिले नसुनेको र मानिसहरूले पाएको शिक्षाभन्दा बिल्कुलै फरक रहेको नयाँ करारको सत्यता प्रचार गरेका थिए।
하나님께서 친히 오셔서 이 땅에 어명을 내리시는데 옛 것은 다 폐기할 것이다.
परमेश्वर स्वयंले यस पृथ्वीमा आउनुभएर उहाँको पूर्ण आज्ञा घोषणा गर्नुभयो, पुराना कुराहरू सबै हटाइनेछ, अब नयाँ कुरामा सबैको ध्यान केन्द्रित होस्।
그리고 이제 모두가 다 새로운 것에 집중을 하라 하고 새로운 제도를 주셨는데도 불구하고 이스라엘 백성들은 아, 우리는 그렇게 안 하겠다.
नयाँ प्रणाली दिइएको भए पनि इस्राएलीहरूले यसो भन्दै स्वीकार्न मानेनन्, हामी त्यसो गर्नेछैनौँ, त्यो राजाकै आज्ञा भए पनि पुराना कुराहरू नै असल छन्।
아무리 왕의 명령이라도 옛날 것이 더 좋다 하고 옛 것에 매달려 있었던 그러한 입장, 그걸 옛 언약이라고 표현합니다.
यसरी तिनीहरूले पुरानो करार भनिने पुरानो प्रणालीमा जोड दिए।
그러니까 예수님께서는 새 언약의 유월절을 주시고 새 언약의 안식일을 주시고 새 언약의 침례 예법을 주셨는데 이런 것은 이제 필요 없다는 것이죠.
येशूज्यूले नयाँ करारको निस्तार चाड, नयाँ करारको सबाथ दिन र नयाँ करारको बप्तिस्माको धर्मविधि दिनुभयो। तर तिनीहरूले ती कुराहरू अनावश्यक छन् भनेर तर्क गरे। यो चाहिँ हिजोसम्म मैले तिमीहरूलाई यसो गर्नु भनेर आज्ञा गरेको भए पनि अबोपरान्त म फरक निर्देशन दिनेछु भनेर राजाले घोषणा गरे जस्तै हो।
왕의 명령이 어제까지는 내가 그렇게 명령했지만 오늘부터는 이렇게 명령하겠다고 어명을 그렇게 내리셨습니다.
यसरी परमेश्वरले नयाँ आज्ञा दिनुभएर नयाँ करारको समय आरम्भ गर्नुभयो।
이래서 이제 새 언약의 시대가 개막되는 것이죠.
येशूज्यूले नयाँ करार घोषणा गर्नुअघि पुरानो करारका सबै प्रणालीहरू प्रभावकारी नै थिए भन्न सकिन्छ।
예수님께서 새 언약을 선포하기 이전까지는 옛 언약의 모든 제도가 유효했다고 볼 수 있습니다.
तर नयाँ करारको समय सुरु भएको छ र परमेश्वरले नयाँ व्यवस्था दिनुभएको छ।
그러나 이제 새 언약 시대로 넘어와서는 이제 새 법을 어명으로 내려주셨는데 새 법에 우리가 따르고 준행해야 안 되겠습니까?
हामीले यी नयाँ व्यवस्थाहरूलाई इमानदारिताका साथ पालन गर्नुपर्छ।
그렇게 하시고 아버지와 아들과 성령의 이름으로 반드시 침례를 줘야 된다라고까지 하셨는데 반드시 새 이름을 아셔야 되지 않겠습니까?
परमेश्वरले पिता, पुत्र र पवित्र आत्माको नाउँमा मानिसहरूलाई बप्तिस्मा दिनुपर्छ पनि भन्नुभएको छ। हामीले अनिवार्य नयाँ नाउँ जान्नुपर्छ। नयाँ नाउँ चाहिँ कुन नाउँ हो?
그 새 이름의 주인공이 누구냐 하면 이사야 25장에 이는 우리 하나님이시라 우리가 그를 기다렸으니 그가 우리를 구원하실 것이다.
यशैया अध्याय 25मा निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले हामीलाई बचाउनुभयो भनिएको छ।
오래 저장됐던 포도주로 사망을 영원히 멸하신 이분이 우리 하나님이시다.
फेरि भन्नुपर्दा छिप्पिएको मद्यद्वारा मृत्युलाई सदाको निम्ति निलिदिनुहुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ भन्ने अर्थ हो।
이미 하나님께서는 내가 앞으로 장차 그렇게 갈 것이다 하는 것까지 다 알려놓으셨습니다.
यसरी परमेश्वरले उहाँ यस पृथ्वीमा आउनुहुने प्रक्रियाबारे पहिले जानकारी दिनुभएको छ।
자기를 바라는 자에게 구원에 이르게 하기 위해서 두 번째 다시 나타날 것이다.
उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति उहाँ शरीरमा दोस्रो पल्ट देखा पर्नुहुनेछ।
육체를 입고 올 것이다.
मीका अध्याय 4मा पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख चाहिँ स्थापित हुनेछ।
미가서 4장에도 말일에 여호와의 전의 산이 모든 산꼭대기에 높이 설 것이요 그가 그 도로 우리에게 가르치실 것이다.
उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ भनिएको छ।
이제 성령의 시대에 우리 모두가 살고 있습니다.
अहिले हामी सबै पवित्र आत्माको युगमा जिइरहेका छौँ।
그럼 갈릴의 시온에서 그 도로 우리에게 가르치신 그분의 이름이 우리에게 굉장히 중요한 이름입니다.
तसर्थ पछिल्ला दिनहरूमा सियोनमा उहाँको मार्ग सिकाउनुहुने व्यक्तिको नाउँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ।
초대교회 당시에도 제자들이 그 귀신을 쫓아낼 때도 예수의 이름 부르면 달아납니다.
सुरुको मण्डलीको समयमा पनि चेलाहरूले येशूज्यूको नाउँ पुकार्दै दुष्ट आत्माहरूलाई धपाउने गर्थे।
그 이름에 의지해서 죄사함도 받고 그 이름을 통해서 구원의 약속도 하나님께서 허락해 놓으셨습니다.
उहाँको नाउँमा भरोसा गरेमा पाप क्षमा पाउन सकिन्छ अनि उहाँको नाउँद्वारा मुक्तिको प्रतिज्ञा पनि प्राप्त गर्न सकिन्छ। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको नाउँ एकदमै महत्त्वपूर्ण छ।
이름은 굉장히 중요합니다.
यस पवित्र आत्माको युगमा पिता ख्रिस्ट आनसाङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय माताको नाउँ सारा संसारमा धेरैलाई थाहा दिइनुपर्छ।
이 성령 시대에도 그리스도 아버지 안상홍의 이름, 새 예루살렘 하늘 어머니의 그 이름이 온 세계에 많이 또 알리워질 수 있어야 되겠습니다.
त्यसैले प्रकाश अध्याय 3मा कुन नाउँको अगमवाणी गरिएको छ?
그래서 계시록 3장에도 예수라는 이름이 아니고 예수의 어떤 이름이요?
त्यो नाउँ चाहिँ येशू होइन, तर नयाँ नाउँ हो।
새 이름입니다. 새 이름에 대한 어명이 내려졌는데도 불구하고 새 이름은 없다, 새 이름을 부르는 데는 이단이고 가짜다, 이렇게 얘기하면 되겠습니까?
नयाँ नाउँको विषयमा राजाको पूर्ण आज्ञा जारी भइसकेको भए पनि कसै कसैले यसो भन्छन्, नयाँ नाउँ छँदै छैन। नयाँ नाउँ पुकार्नु चाहिँ विधर्म र झुटो हो। यो कार्य पनि राजाको आज्ञालाई इन्कार गर्ने परिणाम हो।
그 역시도 어명을 거부하는 어떤 결과입니다.
अरूले प्रयोग नगर्ने नाउँको कुनै मूल्य हुन्छ र?
이름이라는 것이 다른 타인에 의해서 사용이 안 된다라고 한다면 이름이 무슨 가치가 있습니까?
नाउँबारे सोचिहेर्दा त्यो हाम्रै नाउँ भए पनि आफूले भन्दा अरूहरूले नै बढी प्रयोग गरिरहेको हुन्छ।
내 것이지만 남이 더 많이 쓰는 것은 이름밖에는 없는 것 같아요. 예수의 새로운 이름, 이 시대 인류가 죄사함 얻고 구원에 이룰 수 있는 아주 중차대한 내용이 이 속에 담겨 있기 때문에 이 이름이 오늘날 많은 사람들에게 알려져야 되고, 하나님의 교회는 안상홍과 새 예루살렘 하늘 어머니를 믿는 교회다.
येशूज्यूको नयाँ नाउँ वर्तमान युगमा मानव जातिको निम्ति पाप क्षमा पाएर मुक्ति प्राप्त गर्न सक्ने महत्त्वपूर्ण सन्देश यसमा समाविष्ट छ। तसर्थ हिजोआज यो नयाँ नाउँ धेरै मानिसहरूलाई थाहा दिनु चाहिँ अझ महत्त्वपूर्ण छ। परमेश्वरको मण्डलीले आनसाङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय मातालाई विश्वास गर्दछ। यो सन्देश चाँडै नै परमेश्वरको मण्डलीसँग जोडिनेछ भनी आशा गर्दछु।
하나님의 교회 하면 이 내용이 바로 이렇게 나갈 수 있도록 천하 만민에게 아버지의 이름, 어머니의 이름을 자랑스럽고 영광스럽게 드러낼 수 있는 여러분과 제가 꼭 되도록 합시다.
त्यसको निम्ति विश्वभरिका सबै जातिहरूमाझ पिताको नाउँ र माताको नाउँ गर्वका साथ र महिमाका साथ प्रकट गर्न सक्ने हामीहरू हौँ।
성경은 그냥 문장으로 되어 있고 문자로 되어 있긴 하지만 이건 전부 어명이니까 한 줄 한 줄이 다 귀합니다.
बाइबल चाहिँ वाक्य र शब्दहरूद्वारा बनेको भए पनि यो पूर्णतया राजाका पूर्ण आज्ञाहरूद्वारा निर्मित भएकोले यसको हरेक पंक्ति मूल्यवान हुन्छ। ती आज्ञामा अमूल्य शिक्षाहरू समावेश भएकोले सबैले ती शिक्षाहरूलाई पछ्याएर नयाँ नाउँमा बप्तिस्मा लिनुपर्छ।
귀중한 내용이니까 그 가르침과 이 뜻대로 온전히 또 따라서 이 이름으로 침례받고 이 이름 안에서 더욱더 큰 축복과 또 은혜를 누릴 수 있는 우리 시온 가족들이 다 되시길 부탁드리면서 말씀 마치도록 하겠습니다.
यो नाउँभित्र अझ ठूलो आशिष र अनुग्रह उपभोग गर्न सक्ने सियोनका सबै परिवारहरू भइदिनुहुन अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।